नमस्ते, मेरो नाम श्याम थापा हो। म आउन अलि ढिला भयो। हजुरलाई लकदमकमा धेरै स्वागत छ। जस्तो हामीहरूलाई थाहै छ, अब 84मा चुनावहरू नि हुन्छन् भन्ने छ होइन। त्यो पछि गएर चुनाव भइसकेपछि कुनै रिजल्ट आएन भने के हुन्छ या कस्तो हुन्छ भन्ने परिकल्पना मात्रै हो मेरो। खास म त्यति धेरै नेपालमा बसेको पनि छैन, त्यस कारणले नेपालको त्यति धेरै पोलिटिक्स कुराहरू म बुझिनँ। त्यस कारणले म हजुरलाई सोध्न खोजेको यही हो। यदि हामीले पुरै गरेर पनि 84 भोइसमा इलेक्सन भएर ऊ भए पनि पछि गएर केही भएन भने के गर्न सकिन्छ भन्ने कुरा हो। Thank you.
Raju कार्कीको पनि प्रश्न छ।
नमस्ते, म राजु कार्की, सबलाई स्वागत छ लग्नबलमा। मेरो एउटा सानो क्वेसन, यो उज्यालो नेपाल अभियानमा हजुरले कुरा गर्दै गर्दा 84सम्म हजुर अभियन्तै बस्नुहुन्छ कि कुनै पार्टी पोलिटिक्समा लाग्नुहुन्छ? सानो प्रश्न। Thank you.
अरू? झालरजी।
नमस्कार, मेरो प्रश्न नेपाल सरकार र तपाईँ बिचको तिक्तताको खास के हो? सरकारले तपाईँलाई हटाउने, जनताले तपाईँलाई मन पराउने, नेपाल सरकार र तपाईँ बिचको तिक्तता के थियो?
धन्यवाद। विजय कँडेलजी।
हजुर नमस्कार, म विजय कँडेल। उहाँले अघि नै आफ्ना शब्दहरूबाट पनि हामीलाई भनिसक्नु भएको छ। मलाई लाग्छ उज्यालो नेपाल बनाउने अभियानमा उहाँहरू लागिरहनु भएको छ। उहाँले भन्नुभएको छ नेपालबाट नभइकन विदेशबाट पनि विभिन्न विद्वान व्यक्तित्वहरूलाई हामीले यस क्षेत्रमा चाहिँ लिएर आउनेछौँ र हामीले बाहिरबाट हेर्दाखेरि यदि हजुरहरू पनि राजनीतिमै नहुनेसम्म के यो सम्भव होला त? किनकि हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको पनि उदाहरण हेरिरहेका छौँ। हामीले हेर्ने सर्फेस र भित्री आन्तरिक कुराहरू अर्कै होला, तर राजनीतिमा नगएसम्म देश परिवर्तन गर्नको लागि हजुरले भने जस्तो सजिलो हुन्छ या हुँदैन, यो कुराको प्रस्ताव दिनु होला। धन्यवाद।
नमस्कार, म पनि मलाई लाग्छ देश अलिकति बिमारी भयो जस्तो लाग्छ, देश भत्किएको जस्तो लाग्छ। हामी अझै पनि यही व्यवस्था, यही लोकतन्त्रमा, यही प्रजातन्त्रमा हामी विश्वास राख्ने मान्छे हौँ। कहीँ कतै राम्रो आर्किटेक्चरको आवश्यकता छ कि जस्तो लाग्छ। यदि यहाँ जस्तो अभियन्ताहरू फेरि पनि राम्रो आर्किटेक्चर भएर आइदिएमा देश अघि बढ्छ होला। त्यही भएर तपाईँ के भन्नुहुन्छ, यो एउटा मेरो जिज्ञासा हो। धन्यवाद।
अरू कोही हुनुहुन्छ?
सबैजनालाई नमस्कार। मेरो नाम चाहिँ भुवन मगर। मैले चाहिँ उज्यालोको नायक, एउटा युगन्तकारी पुरुष कुलमानज्यूलाई हाम्रो तर्फबाट, सबै लखनऊवासीको तर्फबाट न्यानो स्वागत गर्दै एउटा छोटो क्वेसन राख्न चाहेँ। यो चाहिँ मैले चाहिँ कस्तो क्वेसन भन्दा पनि एउटा जान्न चाहेको, किनकि तपाईँले 8 साल तपाईँको जुन यो टेन्योर रह्यो, तपाईँको यो 8 साल टेन्योरमा 2016 सेप्टेम्बरबाट 2020सम्म र त्यसपछि 2021बाट 2025 मार्चसम्म यो गठबन्धन हो, ठगबन्धनले त जुन तपाईँलाई निकाल्ने काम गर्यो, त्यहाँसम्म तपाईँको आयो 8 वर्षको टेन्योरमा तपाईँले फरक फरक पार्टीको आस्था भएको मान्छे र फरक फरक मन्त्रीहरूसँग काम गर्नुभयो।
अनि हजुरले काम गर्दाखेरि, किनकि यहाँनिर मैले यो क्वेसन किन गर्नु लागेको तपाईँलाई भन्दाखेरि यहाँ हामी लक्जमबर्गमा आफ्नो पार्टीमा आस्था राखेका मान्छेहरू छौँ, जसले चाहिँ आइडियोलोजी आफ्नो आइडियोलोजी बोकेका मान्छेहरू छौँ। अनि त्यो मन्त्रीहरूसँग तपाईँ काम गर्दै गर्दाखेरि आखिर यो देश नबन्नुमा जड को रहेछ र जड के रहेछ त आखिरी, होइन? आखिर एउटा कर्मचारीले चाहँदाखेरि यतिसम्म चाहिँ चेन्जेस ल्याउनु सक्दो रहेछ भनेदेखि चाहिँ तपाईँलाई जनार्दन शर्मासँग सुरुमा काम गर्दै गर्दाखेरि हालाएर दीपक खड्कासम्म पुग्दाखेरि यो देशको चाहिँ आखिर धमिरा को रहेछन् त, यो देशलाई सक्ने आखिरी को रहेछन् त, यो देशलाई सक्ने आखिर यी राजनीतिज्ञ रहेछन् कि, यो देशलाई नबन्नुमा आखिरी चाहिँ गुड गभर्नेन्समा आउनको लागि चाहिँ एउटा चाहिँ कर्मचारीको दोष हो कि होइन? अब भनेपछि त तपाईँ एकजना व्यक्तिले चाहँदा चाहँदै नचाहँदा पनि तपाईँलाई जनताको यत्रो सपोर्ट हुँदा हुँदै तपाईँलाई जुन निकाल्ने काम भयो हालाएर, यसको दोषी चाहिँ को त भनेर अलिकति प्रश्न पारिदिनु भएको भएदेखि हामी चाहिँ सबैजना चाहिँ हाम्रो पनि एउटा दिमागमा लागेको ढक्कन, हाम्रो दिमागमा लागेको एउटा माकुराको जालो उठ्ने थियो कि, अथवा हामी चाहिँ तपाईँलाई अब आउने इलेक्सनमा फेरि नयाँ कुनै पार्टीमा देख्न पाउने हो तपाईँलाई, होइन? अब तपाईँको के छ भावी योजनाहरू, यसलाई प्रश्न पारिदिनु भएदेखि आभारी हुने थिएँ। हस्, धन्यवाद।
धन्यवाद भुवन आले मगरज्यू।
नमस्ते। म चाहिँ एउटा सानो टेक्निकल क्वेसन गर्न चाहेँ होइन। जुन चाहिँ लोड सेडिङको समस्या थियो त्यो वर्षौँदेखि होइन, त्यहाँ कसैले पनि हल गर्न सकेका थिएन। र तपाईँको एकजना भनौँ न म्यानेजिङ डाइरेक्टरको will पावरले गर्दाखेरि लोड सेडिङको प्रब्लम हल भएर पनि विद्युत प्राधिकरण अहिले फाइदामा छ होइन। भनेपछि त्यसमा चाहिँ मेन चाहिँ ब्युरोक्रेसीको विकनेस हो अथवा ब्युरोक्रेसीको will power नपुग्या हो कि त्यो काम गर्नलाई, अथवा चाहिँ करप्सन बढी हाबी थियो त्यसमा चाहिँ होइन। एउटा चाहिँ एकदमै टेक्निकल क्वेसन छ त्यो भयो। अनि अर्को चाहिँ तपाईँको उज्यालो नेपाल अभियानसँग रिलेटेड छ। उज्यालो नेपाल अभियानले जतिवटा सेक्टरमा काम गर्ने भनेर उज्यालो नेपालको लागि राजनीतिकदेखि लिएर आर्थिकदेखि लिएर सबै कुराहरूमा काम गर्ने जुन अभिलाषाका साथ हजुरहरू यो अभियानमा लाग्नु भएको छ, भोलि पर्सि यो चाहिँ राजनीतिक पार्टीको रूपमा अगाडि बढ्न सक्ला कि नसक्ला, अथवा चाहिँ तपाईँको चाहिँ राजनीतिक पार्टीको जस्तो भनौँ न एउटा कुनै पनि प्रोग्राम कुनै पनि अभियानलाई सार्थक रूप दिनको लागि राजनीतिक एउटा चाहिँ के भन्छ डक्ट्रिनेसन लिएर अनि त्यो मुद्दा चाहिँ जनतामा लाने एउटा चाहिँ भनौँ न टेन्डेन्सी हुन्छ प्रायः जस्तो पार्टीहरूको। जस्तो अब रासोपा आउँदा पनि त्यस्तै त्यस्तैबाट आएको भयो होइन। त्यो भएर चाहिँ त्यो पनि अलिकति क्लियर भनिदिनु होला भन्ने चाहिँ म रिक्वेस्ट गर्न चाहन्छु।
धन्यवाद। अरू कोही हुनुहुन्छ? अन्त्यमा मैले पनि एउटा प्रश्न राखेँ। मेरो नाम बालेन्द्र राई, गैर आवासीय सङ्घ लक्जमबर्गको महासचिव। खास गरी देशको मेरुदण्ड भनेको देशको संविधान हो। हाम्रो वर्तमान संविधानमा जसरी व्याख्या गरेर जसरी त्यसको धाराहरू कोरेको छ, यो संविधानले मलाई देश बन्छ जस्तो लाग्दैन एक नम्बरमा, किनकि हामी यति धेरै मान्छेहरू देशका हरेक सदस्यहरू राजनीतिमा आबद्ध भएका छौँ। जुन किसिमको प्रान्तीय सरकारहरू, जुन किसिमको समावेशी समानुपातिक अथवा अन्य कुराहरू जसरी संविधानको व्याख्या गरेका छन्, संविधानले छुट्याएका छन्, त्यसकारण यो संविधानबाट जस्तै सुकै नेतृत्व आए पनि यो संविधानले हामीलाई देश बनाउनुमा बाधा अडचन गर्छन् भन्ने मेरो ठम्माइ छ। त्यसकारण तपाईँको विचारमा देशको संविधान कस्तो किसिमको र कस्तो खालको आउनुपर्छ, यहाँको आफ्नो देशको संविधानको संरचना पिक्चर कस्तो छ त्यसको बारेमा पनि यहाँले राखिदिनु होला। दोस्रो कुरा, खास गरी हाम्रो विदेशमा आउँदाखेरि गैर आवासीय सङ्घ लगायत नेपाल सरकारका प्रतिनिधिहरू आउनुहुन्छ, खास गरी आर्थिक एजेन्डाको कुरा लिएर आउनुहुन्छ। मान्छेको जीवनमा आर्थिकले मात्रै ठुलो भूमिका खेलेको हुँदैनन्। हामी पैसा कमाउँदैमा, सम्पन्नता हुँदैमा खुसी र आनन्दित हुँदैनौँ। त्यसकारण मान्छेको जीवनमा अर्थभन्दा पनि अरू धेरै चिजको महत्त्व राख्ने गर्दछ। त्यसकारण यहाँहरूले भोलिको दिनमा पोलिसी बनाउँदा आर्थिक रूपमा मात्रै मजबुत होइन कि सांस्कृतिक रूपमा, शारीरिक रूपमा हरेक किसिमले हामीले चाहिँ परिपक्वता हुनु बाँकी छ। किनभने हामी नेपालबाट विदेशका छौँ, विदेशीहरूमा नेपाल मात्रै होइन, संसारका हरेक देशका मान्छेहरू विदेशीका छन्। तर यदि हामीले नेपाल सरकारले यदि हामीलाई क्वालिफाइड बनाएर विदेश पठायो भने, होइन, केही कुराहरू पोलिसीहरू बनायो भने धेरै राम्रो हुने गर्छ। त्यसकारण मेरो समग्रमा यो वर्तमान संविधानबाट मैले देशको उन्नति प्रगति देख्दिनँ। त्यसकारण तपाईँ भोलिले देख्नुभएको चाहिँ एउटा परिकल्पना जुन छन् देशलाई बनाउने, त्यसकारण त्यसको लागि तपाईँको परिकल्पनाको संविधान कस्तो हुनुपर्छ, के हुनुपर्छ भन्ने कुरा छ। मेरो यही प्रश्न छ। धन्यवाद।
धन्यवाद। धेरै विषयहरू यो राजनीतिसँगै जोडिरहेको छ, केही प्राविधिक विषयहरू पनि छन्। म सुरुमा यो हाम्रो यो सिस्टमभित्र जुन किसिमले एउटा समस्या थियो, लोड सेडिङको समस्या थियो, प्राधिकरण घाटामा थियो, धेरै ठुलो समस्याहरू थिए र सार्वजनिक संस्थाहरू चाहिँ नेपालमा घाटामै जानुपर्छ भन्ने जस्तो एउटा भाष्य पनि थियो। अब यो सार्वजनिक संस्थाहरूमा विद्युत प्राधिकरण एउटा ठुलो संस्था हो, नेपालको एकदमै ठुलो संस्था हो। यो संस्थाभित्र पनि करिब करिब 16-17 हजार कर्मचारीहरू मान्छेहरू काम गर्छन्। अब यसमा यति ठुलो ब्युरोक्रेसी थियो, होइन, यति धेरै समस्याहरू थिए, होइन। अब त्यो पोलिटिकल इन्टरभेन्सनको त कुरै नगरौँ त्यहाँ। राजनीतिक दलका करिब चारवटा पाँचवटा, करिब पाँचवटा ट्रेड युनियन, अहिले चारवटा छन्, चारवटा ट्रेड युनियन चाहिँ स्थापित छ। त्यो भएको हुनाले यो सबैलाई म्यानेजमेन्ट गर्नु एकदमै समस्याको विषय नै थियो, ठुलो च्यालेन्ज चाहिँ त्यहाँ थियो। त्यो भएको हुनाले त्यसलाई व्यवस्थापन कसरी गर्ने भन्ने चाहिँ ठुलो च्यालेन्ज थियो। हामीले रिजल्ट दिएर लोड सेडिङ अन्त्य गर्नुपर्छ भनेर अगाडि बढ्यौँ र त्यसलाई व्यवस्थापन गर्न हामीले सुरुमा काम गऱ्यौँ, एउटा टिम बनाएर अगाडि बढ्यौँ र लोड सेडिङ अन्त्य भयो। त्यसपछि यो पब्लिकसँग जोडियो, यो विषय आम पब्लिकसँग जोडियो, यो जनताको शक्ति चाहिँ कस्तो रहेछ भन्ने कुरा चाहिँ मलाई पनि अनुभव भएको छ। पब्लिकको जनता यति इमोसनल्ली जोडियो विद्युत प्राधिकरणसँग र विद्युत प्राधिकरणको कार्यकारी प्रमुखसँग, र त्यसले गर्दाखेरि धेरै कुरामा सहज भयो। पोलिटिकल इन्टरभेन्सन पनि धेरै चाहिँ इन्टरभेन्सन गर्नलाई पनि गाह्रो हुने स्थितिमा पुग्यो पोलिटिकल पार्टीका नेताहरू। त्यो पनि एउटा ठुलो कुरा हो। जब एउटा रिजल्ट दिन्छ, डेलिभरी हुन्छ, त्यो डेलिभरीले चाहिँ ठुलो काम गर्दो रहेछ भन्ने चाहिँ कुरा मैले एउटा अनुभव गरेको छु। अब त्यो डेलिभरी कसरी भयो त भन्ने कुरा, सबभन्दा नेपालको समस्या के हो भन्ने कुरा आयो। यो समस्या भनेको right man in right place in right time, सही मान्छे सही ठाउँमा सही समयमा चाहिँ स्थापित गर्न नसक्नु नै नेपालको प्रमुख समस्या हो, अहिलेको समस्या। त्यसपछि धेरै समस्याहरू छन्, सुशासनका समस्या छन्, अघि उहाँले भन्नु करप्सनका समस्या छन्। त्यो भित्र जब मान्छे सुशासनको विषयमा फेलर हुन्छ, विश्वासमा फेलर हुन्छ, जनताको विश्वासमा चाहिँ लिन सकिँदैन, कर्मचारीको विश्वास लिन सकिँदैन, त्यो एउटा लिडरसिप, प्राधिकरणको पनि एउटा लिडरसिप हो। एउटा 8-10 के अरे 15, 20, 16 हजार कर्मचारीलाई सञ्चालन गर्ने पनि एउटा ठुलो लिडरसिप हो, म्यानेजमेन्टको विषय हो। त्यो चाहिँ right man in right place in right time, यो एकदमै इम्पोर्टेन्ट विषय हो। यो विषय चाहिँ सबै क्षेत्रमा लागु हुन्छ, सबै क्षेत्रमा लागु हुन्छ। यो एउटा संस्थामा मात्रै होइन, यो राजनीतिमा पनि लागु हुन्छ। सही व्यक्ति सही समयमा सही चाहिँ ठाउँमा हुनुपर्छ। कुन मन्त्री कुन ठाउँमा फिट हुने भन्ने कुरा राजनीतिमा पनि लागु हुन्छ। र कुन समयमा कस्ता लिडरसिप आवश्यक छ, एउटा एज भएपछि त्यो एजले पनि नदेला, होइन? त्यो भएको हुनाले त्यो समय पनि आवश्यक छ र सही नेतृत्व आवश्यक छ। यो सबै क्षेत्रमा लागु हुन्छ। एउटा ली कुवान युले भनेको भनाइ, यो मेरिटोक्रेसी मेरो पहिलो प्राथमिकता थियो भनेर सिङ्गापुर बनाउने एउटा चाहिँ ली क्वान युले भनेको चाहिँ त्यसको पहिलो प्राथमिकता मेरिटोक्रेसी, राइट मान्छेहरूलाई कसरी प्रमोट गर्ने, कसरी उनीहरूलाई चाहिँ सही ठाउँमा राख्ने भन्ने विषय चाहिँ हाम्रो सिस्टमको सबभन्दा महत्त्वपूर्ण विषय हो। त्यही विषयमा चाहिँ हामी फेल भएका छौँ। अब विद्युत प्राधिकरणमा मलाई राइट म्यान भनेर ल्याउनु भयो, उहाँहरूलाई मैले पटक पटक त्यो बेलाको तत्कालीन सरकारका मन्त्री सबैलाई मैले धन्यवाद दिएको छु। र म विद्युत प्राधिकरणमा आइसकेपछि म मात्रै राइट म्यान भएर भएन नि, मलाई राइट म्यान भन्ने तर तल चाहिँ सबै व्यवस्थापन हामी गर्छौँ भन्ने त त्यो right man in right place हुँदैन नि। किनभने म विद्युत प्राधिकरणको लिडर भएपछि मैले सही व्यक्तिहरू छान्न पाउनुपर्छ, छान्नुपर्छ, सही व्यक्तिहरू सही ठाउँमा राख्नुपर्छ र त्यो भित्रको सुशासनलाई, ट्रान्सपेरेन्सीलाई कायम गर्नुपर्छ। त्यो नगरेको भए विद्युत प्राधिकरण त्यो बेला तत्कालीन समयमा एक वर्ष अगाडि 9 अरब घाटामा थियो, करिब करिब 9 अरब घाटामा थियो र 5 वर्षमा 35 अरब जति घाटामा थियो, क्युमुलेटिभ घाटा थियो। त्यही वर्ष नाफामा आयो। त एउटा यो इफिसियन्सी, तपाईँको अपरेसनल इफिसियन्सी भन्छ, त्यहाँ कसरी हामीले चाहिँ चुहावट घटायौँ, कसरी त्यहाँ म्यानेजमेन्टलाई चुस्त बनायौँ, त्यहाँ यी धेरै कुराहरू छ। यो देख्दाखेरि लोड सेडिङ अन्त्य एउटा बाहिर देखिएको एउटा विषय हो, त्यो लोड सेडिङ अन्त्यसँगै धेरै कुराहरू जोडिएको छ। यो विद्युत प्राधिकरणमा त्यो सुशासन कायम गर्न नसकेको भए करिब करिब हामीले 16 जना कर्मचारीलाई एकै दिनमा थुनिएको पनि त्यो स्ट्रेन्थ कसले दियो भन्दा जनताको बलले दियो। त्यो कर्मचारी 5 जना कर्मचारीलाई सरुवा गर्नु पर्यो भने चाहिँ 5वटा ट्रेड युनियनलाई सोधेर अनि बोर्डमा सोधेर गर्नुपर्ने स्थिति थियो, त्यसलाई ब्रेक गरियो। 2500 कर्मचारीलाई हामीले एकै दिनमा सरुवा गर्न थाल्यौँ। त्यसपछि हामीले 1500, 2000, 3000 कर्मचारी सही ठाउँमा को को चाहिन्छ हामीले गऱ्यौँ। र पोलिटिकल इन्टरभेन्सन यति ठुलो इन्टरभेन्सन थियो, तर हामीले त्यसलाई ब्रेक गऱ्यौँ, त्यो इन्टरभेन्सनलाई ब्रेक गऱ्यौँ। त्यो ठुलो डिसिजन थियो, त्यो बोल्ड डिसिजनहरू गर्नुपर्छ र सही व्यक्तिहरूलाई कसरी गर्ने र त्यो किसिमको एउटा चेन अफ कमान्ड कसरी मेन्टेन गर्ने। हाम्रो अहिलेको व्यवस्थापन, अहिलेको फेलर भनेको पोलिटिकल पार्टीभित्र पनि एउटा म्यानेजमेन्टको विषय चाहिँ एकदमै गम्भीर रूपमा उठेको छ। पोलिटिकल्ली आएको हुन्छ, सबै चाहिँ एउटा ठुलो सङ्घर्ष गरेर आएको हुन्छ, मन्त्री हुनुहुन्छ, तर त्यो मन्त्री आइसकेपछि उहाँहरूसँग त्यो विज्ञता नहुन सक्छ, त्यो विज्ञता नहुन सक्छ। एउटा पोलिटिकल चेन्जको लागि आएको व्यक्ति एउटा डेभलपमेन्टको चेन्जको लागि चाहिँ एउटा समृद्धिको चेन्जको लागि, ट्रान्सफर्मेसनको लागि फिट नहुन सक्छ। हामीले के भन्यौँ भने एउटा चाहिँ राजनैतिक व्यक्ति जसले सबै कुरो चेन्ज गरेर आयो, त्यो व्यक्ति ऊर्जामा पनि फिट, अर्थमा पनि फिट, गृहमा पनि फिट, सबै फिट, उहाँ त सबैतिर ठिक छ भन्ने जुन चाहिँ भाष्य क्रिएट गर्न खोज्यो त्यही गलत हो। त्यो राइट व्यक्तिहरू राजनीतिकमा आएकोहरूलाई पनि सही ठाउँमा विज्ञताको आधारमा विज्ञ मान्छेहरूलाई राख्न नपाउनु, नसक्नु हाम्रो समस्याको जड। अहिले तपाईँ इन्डिया हेर्नुहोस्, चाइना हेर्नुहोस्, जुन जुन क्षेत्र चलाइराख्नु भएको छ धेरै ठाउँ हेर्नुहोस्, देश विदेशका धेरै देशहरू हेर्नुहोस्, जसले समृद्धि ल्याएको छ त्यो व्यक्तिहरूको विज्ञता हेर्नुहोस्, त्यो व्यक्तिहरूले चलाएको सिस्टम हेर्नुहोस्, त्यो विज्ञताले चलाएको। त्यो विज्ञता नभएको भए त्यो अप्ठ्यारो स्थिति हुन्थ्यो। त्यो कारणले मैले पनि विद्युत प्राधिकरणमा एउटा लामो समय अनुभव गरेको, विद्युत क्षेत्रमै काम गरेको एउटा इन्जिनियर, म्यानेजमेन्टमा मैले धेरै समय काम गरेको, म्यानेजमेन्टमा पनि मैले एमबिए गरेको र सबै कारणले चाहिँ एउटा विज्ञता पनि र एउटा सबभन्दा ठुलो कुरा चाहिँ पब्लिक सेन्ट्रिक भएर काम गर्नुपर्छ, पिपुललाई सेन्टरमा राखेर काम गर्नुपर्छ भन्ने नै सबभन्दा महत्त्वपूर्ण विषय हो। कारण पिपुल सेन्ट्रिक भएर काम गर्ने जुन एउटा चाहिँ जसले पनि एउटा लिडरसिप त्यो लिनुपर्छ, त्यो चाहिँ भएन नेपालमा। र एउटा व्यक्ति सही व्यक्ति होइन कि हाम्रो व्यक्ति, राम्रो व्यक्ति होइन कि हाम्रो व्यक्ति भन्ने जुन सेलेक्सन हुन थाल्यो त्यहाँबाट समस्या सुरु भएको हो। ब्युरोक्रेसीले गर्दा काम नभएको हो कि भन्ने कुरा आयो।
यो दुईटै कुरा हो। ब्युरोक्रेसी चलाउने को हो भने लिडरसिप हो, पोलिटिकल लिडरसिप। विगत 3 महिनामा के अरे 9, 10 महिनामा सचिव मात्रै ऊर्जा मन्त्रालय 3 जना सर्नु भयो होइन। अब अलिकति तलमाथि भयो भने चाहिँ सचिव चेन्ज भइहाल्छ। त्यो भएको हुनाले यो।